दर्शकवृन्द, आज हामी तपाईहरुलाई दुधे झारको अतुलनीय औषधीय गुण विषयमा जानकारी दिइरहेको छौँ। यसलाई अंग्रेजीमा आस्थमा प्लान्ट पनि भन्ने गरिन्छ र यसको नाउँबाट नै तपाईहरुले बुझ्नुभयो होला यो कुन रोगमा उपयुक्त हुने गर्दछ अथवा कुन रोगलाई यसले निको पार्ने गर्दछ। यसबाट एक प्रकारको दुध जस्तो तरल पदार्थ निक्लिने भएको कारणले गर्दाखेरि यसलाई दुधे झार पनि भनिएको हो र यसमा प्रचुर मात्रामा शक्तिशाली एन्टिअक्सिडेन्ट गुण भएकोले गर्दाखेरि आस्थमाको रोगी अथवा लामो समयदेखि जसलाई दमको बिमार भएको छ अथवा भर्खर मात्रै जसलाई दमको बिमारले छोइसकेको छ र त्यस्ता रोगीहरूले अब यी जो दुधे झार अथवा आस्थमा प्लान्ट छ यसको सेवन गर्नुभयो भने तपाईहरू निको हुनुहुनेछ अनि तपाईहरूलाई धेरैभन्दा धेरै राहत पाउन सक्नुहुनेछ। यसमा प्रचुर मात्रामा एन्टिअक्सिडेन्ट गुण भएको कारणले गर्दाखेरि हाम्रो श्वास प्रश्वास गर्ने जुन श्वास नली छ यसलाई फराकिलो अनि सुविधाजनक बनाउने गर्दछ, जसले गर्दाखेरि हामीले श्वास प्रश्वास गर्न धेरै सुविधा हुने गर्दछ। र यसको यति मात्रै गुण नभएर अन्य यसको गुणहरू पनि रहेको छ, जस्तै तपाईको छालामा कुनै पनि तातो पानी, उम्लेको पानी अथवा आगोले पोलेको छ भने त्यस पोलेको जग्गामा अथवा पिल्छेको जग्गामा यस दुधे झारको जुन एक प्रकारको दुध जस्तो तरल पदार्थ निस्किन्छ त्यो तपाईहरूले लाउनु भयो अथवा त्यसको पात नै पिसेर त्यसको लेप लाउनु भयो भने त्यस जलेको ठाउँमा एकदमै राम्रो हुनेछ अनि त्यो छालामा बसेको दागहरू पनि हटेर जाने गर्दछ। साथै फङ्गल इन्फेक्सन, चिलाउने, दाँत, खुजली जस्ता रोगहरूमा पनि, छाला सम्बन्धित रोगहरूमा पनि तपाईहरूले यसको प्रयोग गर्न सक्नुहुनेछ। र अर्को पिसाबसँग सम्बन्धित, जस्तै हाम्रो मूत्रनलीहरूमा कतिवटा घाउ भएको हुन्छ जसले गर्दाखेरि हामीले पिसाब गर्दाखेरि पोल्ने, पिसाब अनियमित हुने, राति सुतेको समयमा घरि पनि घरिघरि पिसाब आइरहने जस्ता कतिपय यी तमाम मूत्रसँग सम्बन्धित विषयहरूमा पनि यस दुधे झारको अथवा आस्थमा प्लान्टको प्रयोग गर्नुभयो भने तपाईहरूलाई धेरैभन्दा धेरै राहत मिल्ने गर्दछ। यसको अन्य अरू पनि थुप्रै उपयोगिताहरू छ, त्यो हामी आउने दिनहरूमा फेरि पनि बताउनेछौँ र यसलाई कस्तो प्रकारले प्रयोग गर्ने त त्यो विषयमा तपाईहरूलाई हामी जानकारी दिइरहेको छौँ। यसलाई सोहोजै तपाईहरूले पिसेर यसको डाँक्ला पात सबै लिएर यसलाई पिसेर तपाईहरूले त्यसको लेप लाउन सक्नुहुनेछ अथवा त्यसलाई तपाईहरूले सेवन गर्न पनि सक्नुहुनेछ। र उसरी नै यसको पातलाई सुकाएर तपाईहरूले पाउडर बनाएर तपाईहरूले महसँग पनि तपाईहरूले सेवन गर्न सक्नुहुनेछ, साथै दुधसँग पनि सेवन गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको दमको बिमार, छालासँग सम्बन्धित साथै मूत्रसँग सम्बन्धित बिमारलाई यसले धेरैभन्दा धेरै निको पार्ने गर्दछ। र दर्शकवृन्द, यी दुधे झार हाम्रै घर आँगनतिर हुने गर्दछ, बारीतिर हुने गर्दछ र यसलाई तपाईहरूले कहीँ पनि पाउनुभयो भने कृपया गरेर तपाईहरूले आफ्नो फुलबारीमा यसलाई पनि जग्गा दिनुहोस्, यसलाई रोप्नुहोस् अनि हाम्रो जडीबुटी जो हाम्रो पिता पुर्खाहरूले अहिलेसम्म प्रयोग गर्दै आइरहेका छन् यसलाई तपाईहरूले पनि संरक्षण गर्नमा ठुलोभन्दा ठुलो भूमिका निभाउनुहोस्। अनि सावधानी पनि तपाईहरूलाई हामी बताइरहेका छौँ, यसको प्रयोग गर्नुभन्दा अगाडि हजुरहरूले आयुर्वेदको चिकित्सकहरूसँग परामर्श लिएर मात्रै प्रयोग गर्ने हामी यहाँबाट निवेदन गर्दछौँ। र आजको यो भिडियो कस्तो लाग्यो आस्थमा प्लान्टको विषयमा, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आज हामी बिदा लिँदछौँ। धन्यवाद।